बहिनी नमस्कार, म आउँछु मङ्गलबार, बहिनी नमस्कार। बहिनी नमस्कार, म आउँछु मङ्गलबार, बहिनी नमस्कार। हो नि हुन त मायालाई सम्झेर रुन्छु रुन त, औँसैमा परेको सिलबरे थाल, त्यही पनि काम लाग्छ गोजीतिर हात, सानी गोजी तालको माछो तालमा रह्यो फ्याँक्यो पुतो पाखैमा, अरूलाई बोली वचन कान्छीलाई काखैमा।
हेटौँडामा बबालै रमाइलो गरेर हामी चाहिँ तिहारको टिका लाउन मामा घर चपुर आएका थियौँ। अनि मामा घरमा तिहारको टिका लाउनुको रौनकै बेग्लै छ है। अनि साथै ठुला बडाको जमघट हुने, गफगाफ हुने, पुराना सम्झना खोतलिने, ठट्यौली हुने हुनाले मलाई चाहिँ झनै रमाइलो लाग्छ होइन। त्यसरी नै रमाइलो गरेर तिहारको टिका सिका लगाएर घर फर्कने क्रममा छोटो मिठो सम्झना बुनौँ न त भनेर भिडियो बनाइरहेको छु है। चपुरबाट निस्किँदा फर्स्टमा आउने भने चाहिँ यो आफै आफको रुख जसरी जहिले उभिने ट्राफिक दाई। अनि ट्राफिक दाईलाई बाई बाई गर्दै थोरै अगाडि बढ्ने हो भने चाहिँ हजुरको यो रुखहरू छ होइन। यो रुखहरू चाहिँ धेरै पुरानो पहिल्यैदेखिको हो है। म सानो छँदादेखि नै मामा घर आउँदाखेरि र मामा घरबाट घर जाँदाखेरि टक्कै यो रुखहरू चाहिँ एउटा सम्झनाको रूपमा रहेको छ होइन। अनि यो रुखहरूसँगै लास्ट पोइन्टमा आफ्नो मामा घर सहरलाई बाई भन्दै हामी चाहिँ हेटौँडातिर लाग्छौँ है। अनि चपुरदेखि हेटौँडासम्मको यात्रामा हामी चपुरबाट निस्केपछि फर्स्टमा आउने सहर भनेको चाहिँ निजगढ हो है। र अहिले हामी निजगढ सहर छिर्ने मेन पोइन्टमा छौँ होइन। अनि मेन पोइन्टको हजुरको भ्यू चाहिँ कस्तो छ भनेर म यहाँ भिडियो बनाइरहेको छु है। फर्स्टमा हजुरको थोरै हलिचली चाहिँ देखिन्छ होइन निजगढ सहर छिर्ने ठाउँमा। अनि थोरै रुखहरू छ यता छेउछाउमा, वन विभाग पनि छ है। वन विभाग भएपछि टक्क दाउरा साउरा चोर्ने पुष्पाहरू चाहिँ यहाँ भेटिँदैन। अनि पुरा जोड्ने ठाउँ भनेको चाहिँ एउटा पुलले हो है। खोला चाहिँ सुक्खा थियो होइन। अनि यो निजगढ सहरमा हजुर थोरै अगाडि जान साथ यहाँ चोकहरू देखिन्छ होइन। निजगढ सहरमा चोक र चौतारा चाहिँ धेरै नै छ होइन। अनि यो बसमा आएपछि अनि आज बस चाहिँ थोरै खाली खाली थियो है। अनि जहिले चाडबाडको बेला प्याक हुने बस आज चाहिँ किन खाली छ भनेर यसो बुझ्दाखेरि चाहिँ यो बस चाहिँ पूर्व पश्चिमको लङ ट्राभलको रहेछ है। अनि थोरै अगाडि गएर मान्छे हाल्ने भएकोले चाहिँ बिहान बिहान नै पुरा बस तुफान रेसमा दौडाइरहेको थियो होइन। अनि मेरो आँखा पनि टक्क बाहिर गयो है। झ्यालबाट यसो हेर्दाखेरि यहाँ चाहिँ केराहरूको ठुलो मैले है परसम्म जहाँसम्म आँखाले नदेख्ने ठाउँसम्म चाहिँ मैले केराको रुखै रुख देखेँ होइन। अनि त्यो रुखहरू देखेपछि चाहिँ मलाई धेरै नै खुसी लाग्यो होइन। अनि निजगढले आफ्नो पहिचान, आफ्नो परिचय चाहिँ माटोसँगै जोडिएर कृषिबाट पनि देखाउन सक्छ भन्ने, दिलाउन सक्छ भन्ने चाहिँ मलाई लाग्यो है। निजगढलाई यसरी नै अवलोकन गर्ने हो भने चाहिँ यहाँ काठको होइन हाम्रो घरहरू पनि देखिन्छ है, जुन हेर्दाखेरि चाहिँ एकदम रमाइलो महसुस हुन्छ होइन। एउटा गाउँले परिवेशहरू पनि देख्न पाइन्छ।
हुन चाहिँ निजगढ सहर हो है, त्यही पनि यहाँको रिमीझिमीहरू हेर्ने हो भने चाहिँ बेग्लै नै छ होइन।
र बेला बेलामा हामीले यो सहरको नाम चाहिँ समाचार फेसबुकहरूतिर पनि चर्को रूपमा पनि सुनिरहेको हुन्छौँ होइन। किनभने चाहिँ यो सहरमा चाहिँ एयरपोर्ट बनाउने कुरा पनि चलिरहेछ होइन। अनि धेरै वनहरू काटिने भयो, के गर्ने हो भनेर त्यो विषयमा पनि चर्काचर्की परिरहेको हुन्छ है। अब अहिले त देश विकासको काममा पनि मान्छेले आफ्नो फाइदा खोज्ने हुनाले थोरै गाह्रै छ होइन यो समयमा। र अब थोरै अगाडि बढ्ने हो भने चाहिँ निजगढ सहरको मेन पोइन्ट सिधै हामी शहीद चोकमा आइपुगिसकेको हुन्छौँ होइन। अनि शहीद चोक चाहिँ निजगढ सहरको एउटा बिचो मेन पोइन्टै मानिन्छ है।
अनि निजगढ बजारमा
बजारमा चाहिँ जहिले पनि गाडी र मान्छेहरूको घुइँचो चाहिँ होइन त्यतिको जहिले पनि सामान्य रूपमा म देखिरहेको हुन्छु है, जहिले आउँदा पनि। यो निजगढ छिरेपछि शहीद चोक नाम चाहिँ पहिल्यैदेखि सुन्दै आएको हो है मैले, तर मैले ठम्याउन सक्दिनँ थिएँ होइन। अनि आज ठ्याक्क शहीद चोकमै हाम्रो गाडी ठम्मेको बेलामा हजुरहरूलाई यस्तो भ्यू देखाउन त भनेर क्यामेरा घुमाइरहेको छु होइन। अनि शहीद चोक सबै यहीँ हुन्छ है। अनि थोरै अगाडि बढ्दाखेरि चाहिँ हजुरको बाटोको भ्यूहरू देखाइरहेको छु है हजुरलाई। अनि बाटोबाट हेर्दाखेरि चाहिँ निजगढ सहरमा पुरा पक्की घरहरू देखे पनि यहाँको होइन गल्ली गल्लीबाट छिर्ने हो भने चाहिँ पुरा गाउँले परिवेशहरू पाइन्छ है। रमाइलो छ, बारी खेत खेतीपातीहरू पनि उस्तै छ होइन।
ठाउँ पनि बवालै छ। अनि ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तै आएर भाइब पनि बवालै आइरहेछ होइन।
अनि फेरि यसै क्रममा हाम्रो बस चाहिँ होइन फेरि यहाँनिर ठ्याक्कै रोक्यो होइन। अनि रोकेको बेलामा हजुरलाई भिडियो बनाउन त भनेर फेरि यसो क्यामेरा घुमाइरहेको थिएँ, दाइले हेर्नुभयो है। दाइले यसो निहालेर हेर्नु भएर मलाई चाहिँ क्यामेरा घुमाउन लाज लाग्यो। अनि फेरि एकैछिनपछि ड्राइभर दाइले भित्रबाट भोलाको प्लास्टिक फ्याँक्नुभयो। प्लास्टिक देखेपछि मलाई फेरि एक्कासी झनक्क भयो है। मेरो चाहिँ बानी के छ भन्दाखेरि टक्क केही खाएपछि मैले टक्क प्लास्टिक आफ्नै त्यो डस्टबिनमा लगेर हालिदिन्छु होइन, कि त गोजीमा हाल्छु। अनि थोरै गाडी अगाडि बढ्यो, गाडी अगाडि बढेपछि टक्क यहाँनिर छठी माईको तयारी चलिरहेको रहेछ। अनि यसो म तलपट्टि खोलाको छेउमा पनि भिडियो बनाएँ है। अनि भिडियोमा चाहिँ पुरा छठी माईको धुमधामले यहाँ टेन्टहरू लगाइरहेको थिएँ होइन। अनि मैले चाहिँ अनि मनबाटै छठी माईलाई दर्शन गरेँ है। तर छठी माईको पूजा गर्न जाने चाहिँ मेरो उयो थिएन है, मौका मैले पाइनँ। तर मैले यहाँनिर ढोगेँ अनि खोलालाई पनि हामीले यसरी ढोग्यौँ र थोरै अगाडि बढ्यौँ है। छेउछाउको दृश्यहरू चाहिँ रमाइलो थियो है, राम्रै थियो होइन। अनि थोरै गाडी अगाडि बढ्दै गयो। अनि छठी माईको टेन्टलाई चाहिँ मैले टक्क पछाडि हेर्दै बाई गरेँ होइन। अनि थोरै अगाडि बढ्यो, हाम्रो गाडी अगाडि बढ्दै गइरहेछ होइन। अनि यहाँ आँखाले देखेसम्म चाहिँ यहाँ अगाडि चेकपोस्ट पनि छ है, पुलिसको चेकपोस्ट छ एउटा घर पनि रहेछ होइन।
र हामी चाहिँ अहिले त्यही हेर्दै अगाडि बढिरहेछौँ है। अनि यहाँनिर बोर्डहरू पनि छ, टक्क बकैया खोला भनेर नाम पनि लेखाएको छ होइन। अनि थोरै अगाडि बढेपछि यो मन्दिर जस्तो केही पनि छ है यहाँनिर। उयो साँच्ची हजुरलाई अहिले भर्खरै भनेको पुलिस स्टेसन र मन्दिर छ, चेकपोस्ट त भइहाल्यो हजुरको। अनि हाम्रो गाडी फेरि तुफान गतिमा फेरि ट्राफिक प्रहरीलाई पछि पार्दै हाम्रो गाडी थोरै अगाडि हिँड्न थाल्यो होइन। थोरै अगाडि गएपछि यहाँनिर मान्छेहरू चाहिँ लाम लाएर पुरा गाडी चढ्न बसिरहनु भएको थियो होइन, पर्खाइमा, गाडीको पर्खाइमा। अनि यो के को बेला भन्दाखेरि चाडबाडको बेलामा गाडी पनि प्याकै हुने भएर हामी पनि 7 बजी चढेका थियौँ। अनि मान्छेहरू पनि बिहानै आउनुहुन्छ नि त, त्यही भएर हो है।
अनि फेरि यसरी नै हामी अघि बढ्दै थियौँ होइन। अनि अघि बढ्दाखेरि हामीले टक्क अङ्कलले घाँस काटिरहेको देख्यौँ होइन। अनि मलाई चाहिँ के याद आयो भन्दाखेरि तराईको जिल्लाहरूमा जाडो मौसममा चाहिँ टक्क जङ्गलको छेउछाउ जाने अनि झिक्राहरू काट्ने, घाँसहरू काट्ने, अनि बेलुका गरेर टक्क घरको अगाडि टक्क बाल्ने अनि आगो ताप्ने होइन। अनि पुरा हुस्सु कुहिरोहरू लागिरहेको हुन्छ, आगो तापेर एकैछिन गीत सुन्ने, रेडियो सुन्ने, रमाइलो गर्ने यस्तो चलन चाहिँ मैले तराईतिर अलिक बढी नै देखेको छु होइन। अनि यही सम्झिँदै त्यो अङ्कललाई सम्झेर यही सम्झिरहेको थिएँ। थोरै अगाडि जाँदाखेरि चाहिँ यहाँनिर ठिक्कको घाँसै घाँस भएको एउटा मैदान टाइपमा देखेँ है। अनि यो देखेपछि मलाई चाहिँ अनि मैले 4 कक्षामा पढेको तिहारको होइन तराईको फाँट भनेर पढेको थिएँ। अनि त्यही झलस्स याद आयो होइन। अनि यो तिहारको बेला भएर होला, अनि फेरि मेरो मुखबाट चाहिँ तिहार तिहार आएको आइछ होइन। थोरै अगाडि जाँदाखेरि के रहेछ यहाँ बाटो जस्तो देखेँ, बाटो के रहेछ भनेर यसो बुझ्दाखेरि चाहिँ यो चाहिँ निजगढ र काठमाडौँको फास्ट ट्र्याक रहेछ। तर यो चाहिँ धेरै वर्षदेखि नबनिकन त्यत्तिकै बसेको रहेछ होइन। यसो बुझ्दाखेरि चाहिँ मैले त्यही थाहा पाएँ है। अनि यो यस्तै त हो नि है नेपालको बाटोहरू, के बन्थ्यो र ढिलो चाँडोको कुरा हो, जहिले पनि त्यो हिउँ पहिरो जाने ढल्ने भत्किने होइन। अनि थोरै अगाडि जाँदाखेरि यो निजगढ र पत्लैयाको बिचमा एउटा पुल भएको ठाउँमा आइपुग्यो। यो पुल पनि 3-4 वर्षदेखि भत्किएकै छ है। यो बनाउन थाले पनि 3-4 वर्षै भइसक्यो, तर अहिलेसम्म बनाएको छैन। मोडेर हामी खोलाको बाटो गइरहेछौँ। यो बाटो हेर्दाखेरि चाहिँ एकैचोटि ढुङ्गे युगमा पुगे जस्तो लाग्यो है। तर यसो याद आयो म त गाडीमा छु, अनि गाडीहरू देख्दाखेरि चाहिँ ए होइन होइन म त अहिले आधुनिक युगमा आइसकेको छु जस्तो लाग्यो एकैछिनमा। अनि थोरै हजुरहरूलाई कस्तो छ भनेर भ्यू देखाउँदाखेरि चाहिँ होइन यो पुल चाहिँ पुरा भत्किसकेको छ है।
अनि थोरै अगाडि बढ्दा चाहिँ हामी पत्ला छिर्ने ठ्याक्क मेन पोइन्टमा
आइपुगिसकेका थियौँ होइन। अनि मेन पोइन्टको भ्यू कस्तो छ भनेर हजुरलाई यसो देखाउन त भनेर भिडियो बनाएको छु है। तर बाटोमा चाहिँ धेरै फोहोरै फोहोर छ है, प्लास्टिकै प्लास्टिक देखिन्छ बाटोभरि है। फोहोरको चाहिँ थोरै व्यवस्थापन भएको छैन। अनि थोरै वन विभाग जस्तो कि कार्यालय छ, चौताराहरू छ है, हल्लीचल्ली पनि उस्तै छ होइन। तर बाटोमा फोहोरहरूको चाहिँ थोरै व्यवस्थापन चाहिँ नभएको हो कि जस्तो लाग्यो है। अनि यसरी रुखहरू छ, वन छ होइन। यो त फेरि हजुरको निकुञ्ज क्षेत्र हो, अनि वनहरू त भइहाल्छ है अभियसली नै। बाटोमा थोरै फोहोरहरू चाहिँ व्यवस्थापन भएको छैन है। अनि मेरो मोबाइलको चार्ज पनि सिद्धो सिद्धो, पत्लैयाको धेरै फुल भिडियो चाहिँ नआउला कि जस्तो लाग्यो हेर्दाखेरि मेरो मोबाइलको चार्ज सिद्धो।
थोरै सङ्घर्ष गरेपछि मोबाइल चाहिँ फेरि स्टार्ट भयो होइन फाइनली। तर पत्लैयाको मेन भ्यू चाहिँ आएन है। अनि अम्लीगञ्जसम्म चाहिँ अनि हाम्रो फेरि मोबाइल रिस्टार्ट भइसकेको हुनाले हजुरहरूको साथमा म फेरि आइपुगिसकेको छु होइन। अनि यो ठाउँमा चाहिँ हजुरको कस्तो भन्दाखेरि तेलको ट्याङ्करहरू, ट्रकहरू, अनि विशेष गरी चाहिँ यो ठाउँमा चाहिँ हामीले गाडीहरू चाहिँ अलिक बढी देख्छौँ होइन। गाडीको मार्फत आफ्नो जीवन निर्वाह गर्ने मान्छेहरू चाहिँ अलिक बढी पाइन्छ है यो अमलेखगञ्जमा।
अनि होटल लाइन पनि त्यस्तो जल्दो बल्दो रूपमै रहेको छ है। अनि यसै क्रममा थोरै अगाडि बढ्ने भने चाहिँ यहाँनिर रोटेपिङ पनि रहेछ है। ए रोटेपिङ रे,
दसैँमा हालेको लुङ्गे पिङ होइन। अनि टक्क त्यो पिङ अहिलेसम्म निकालेर हिँड्छ तिहारसम्म। हाम्रो मामा घरमा पनि थियो है, तर हेटौँडामा चाहिँ हालेको छैन है। अहिले सहर अलिक बढी, सहरीकरण अलिक बढी भएर होला है, जताततै घर छ, प्लोटिङहरूभरि चौरहरूभरि अहिले घर बनिसक्यो। खेतका बारीमा पुरा रातो माटो भरेर घर बन्न थालिसक्यो। त्यही भएर पनि अहिले पिङ सिङ खासै हालिएको छैन। अनि त्यसो पिङ हाल्ने जस्तो संस्कृतिहरू पनि जागरुक मान्छे पनि पहिलाको जस्तो खासै नभएर होला है। अनि यसै क्रममा अनि अम्लिखगञ्जमा थोरै अगाडि बढ्ने हो भने चाहिँ यहाँनिर जङ्गलहरू जस्तो रुखहरू जस्तो पुलिस थाना चौकीहरू छ है। मन्दिर पनि रहेछ होइन। हल्लीचल्ली राम्रै पाइन्छ, अवस्था राम्रै छ है, ठाउँ पनि राम्रो छ, भ्यूहरू राम्रो छ, मन्दिरहरू गुम्बाहरू पनि छ यहाँनिर। अनि गाडीहरूको बढी पाउने भएर तेल हाल्ने ठाउँहरू पनि छ है, गाडीमा पेट्रोल पम्पहरू। खेतीपाती वनपाखाहरू सबै राम्रोसँग देखिने, फुलहरू मगमगाइरहने भएकोले यो ठाउँ चाहिँ मलाई धेरै नै राम्रो लाग्यो है। भ्यू पनि बवालै छ होइन। यसै क्रममा थोरै अगाडि बढेपछि हामी चाहिँ ठ्याक्क 3 नम्बर पुलमा आइपुगिसक्यौँ है। अनि यो ठाउँ चाहिँ हजुरको होटेल लाइनहरू बढी छ होइन। अनि टक्क मामा घरबाट आउँदाखेरि पनि हामीले यहीँनिर खाएका थियौँ है। ठाउँ बडो रमाइलो छ है, बवालै खानेकुराहरू पाइन्छ। अनि सबै ठाउँ भ्यूहरू बवाल छ, छेउमा खोलाहरू पनि त्यसरी बग्ने, भ्यूहरू बवालै छ, खाना झन् बवाल, रमाइलो ठाउँ छ है यो।
हामी फाइनली हेटौँडा आइपुगिसक्यौँ है। अनि 3 नम्बर पुलपछि चुरियामाई भगवान्लाई दर्शन गरेर थोरै अगाडि बढेर रातमाटे चेकपोस्ट पार गरेर टक्क हामी हेटौँडा प्रवेश गऱ्यौँ है। अनि अहिले चाहिँ हामी घर आइपुगिसकेका छौँ। अनि चार्ज नभएर पुरा भिडियो आउन सकेको थिएन। अब आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूसँग जोडिनेछु। साथ सहयोगको अपेक्षा गर्दछु। हस्।